मिनासान कोनिचिवा। आज मारुगोतोको दाइजुखा यी कोतोगा आरिमास योनी। अब योनी भन्ने ग्रामर छ, यो चाहिँ ख्याल गर्नु होला। तर हामी तपाईँले यान 4 को मिनानो नयोङमा पढ्ने योनी र यो योनीमा चाहिँ फरक छ है। यदि केही गरी वाक्यको अन्त्यमा मास्योनी मासेन योनी आएपछि यसको अर्थ कामना अर्थ लाग्छ है, विस अर्थ लाग्छ। यसको अर्थ के हुन्छ त? कामना हुन्छ, त कामना हुन्छ, लागि हुँदैन है। थापेर राख्नु यो यन्त्रिको राम्रो। ल पाठमा जाउँ। पाठले के भन्छ त? बेनके सुरुमा आइने आनातानो कुनी निवा माइतोसी सुरु ग्यौजी या मुखासी कारानो ग्यौजीका आरिमास। तपाईको देशमा प्रत्येक वर्ष गर्ने ग्यौजी भन्ने इभेन्ट अथवा मुखासी कारानो ग्यौजी पहिलेदेखिबाट चल्दै आएको इभेन्ट छ भनेर सोध्यो। सोनो ग्यौजी नो तोकी दोन्नाको तोसीमास, त्यो इभेन्टको बेला कस्तो कुरा गर्नुहुन्छ, के गर्नुहुन्छ? अनि मोजितो कोतोबामा हेर्नुहोस्, तादासी कोतोबा चुकुरीमा सही शब्द बनाऊ। इमी ओ एरान्दे अब मारु खाको नि खाकिमास्यो। अब यसको अर्थ छानेर ब्राकेटमा लेखौँ भन्यो हैन त। सियावासे भनेको खुसी, खुसीलाई ह्याप्पिनेस भन्यो। दुईमा सेइच्यो विकास भनेपछि ग्रोथ, ग्रोथ अफ the child, बच्चाको विकास भयो हैन। केनको स्वास्थ्य अथवा स्वस्थ भनेपछि गुड हेल्थ। बी नम्बर नागा इकी, नागाईको नागा, इकिमासको इकी, लामो बाँच्नु, दीर्घ आयु भन्छ, लङ लाइफ। गोकाको पास हुनुलाई चाहिँ के छ? पासिङ एन्ड इक्जाम। निबान खाङखेगा अरू कोतोबा राइमा सम्बन्ध भएको शब्द छानो, खाङखे पनि सम्बन्ध। ओसिमास के छ त? केगा ओसिमास, चोटपटक लाग्नुलाई केगा ओसिमास। त्यसपछि नि दे आइमास भेट्नु, दे आऊ भनेको भेट्नु, लाई भेट्नु, सुतेकिना हितो नि दे आइमास, राम्रो मान्छेलाई भेट्छु भन्यो। गाओकोरीमास घट्नु, दुर्घटना घट्नु, भूकम्प आउनुलाई चाहिँ अब गाओकोरीमास हुन्छ है त, ओकोरीमास ओकीमास भन्यो हैन। के छ त? जेसिन गा ओकोरीमास। गा उमाई, उमाई भनेको ज्योजु, उमाई भनेको ज्योजु, ज्योजु नि इकिमास भन्नु र उमाको इकिमास भन्ने एउटै हो। काम अथवा सिगोतोगा उमाको इको, काम राम्रो भयो, आज इक्जाम राम्रो भयो भन्छ नि त, उमाको इको भन्छ। उमाई भनेको ज्योजु है, उमाई भनेको ज्योजु पनि हो, तपाईँको के छ त ओइसी पनि हो। योकु नारिसमा राम्रो भयो, ठिक भयो, निको भयो भनेपछि त के छ त, के भन्छ बेउकीगा योकु नारीमा। ल यसलाई सुनिदेऊ सुरुमा।
1、怪我をします。2、素敵な人に出会います。3、地震が起こります。4、仕事がうまくいきます。5、病気が良くなります。
ल तादासी कोतोबा एराबिमास्यो भने सही शब्द छानु, हामीले छानु पहिला हेरौँ त। इवाई मास भनेको मनाउनु, केही कुरा मनाउनु अथवा गिफ्ट दिनु। इनोरी मास भनेको प्रार्थना गर्नु, नेगाई मास भनेको कामना गर्नु। त्यो भएर के छ त? मिन्ना दे सबैजना मिलेर हामीले के छ तोमोदाचिनो तान्ज्योबियो इवाईमा सबैजना मिलेर हामी साथीको जन्मदिन मनाउँछौँ भन्यो।
1、みんなで友達の誕生日を祝います。
निबानमा सिचिगोसान, सिचिगोसान भन्ने एउटा पर्वको बेला जिन्जादे कोदोमोनो सियावासे हो इनोरिमास नेगाइमास। सिचिगोसान भन्ने पर्वको बेला यो तपाईँको के छ त नोभेम्बरको 15 गते होला सायद, के छ त जिन्जादे श्राइनमा बच्चाको सियावासे खुसीको लागि के गरिन्छ त? प्रार्थना गरिन्छ, कामना गरिन्छ।
2、七五三の時、神社で子供の幸せを祈ります。願います。
ल सानमान ओतोउतो गा निउगाकु सिकेनी गोकाकु सितानोदे खाजुकुते इवाइमा। भाइले प्रवेश परीक्षामा पास भयो, त्यसैले परिवार सबैले के छ त मनाए, सेलिब्रेट गरे भन्यो।
3、弟が入学試験に合格したので家族で祝います。
मनाउँछन्, गरे भन्दा नि गर्छन् भन्नु मास है, गरे भन्दा नि मास भनेपछि गर्छन् भन्नु खोजेको। ल तानाबाता, तानाबाता पर्वको बेला जीवन युमियो खाइते आफ्नो अब सपना लेखेर होसिनी नेगाइमा, कोसँग होसी पनि तारासँग कामना गर्छन् भन्नु।
4、七夕の時、自分の夢を書いて星に願います。
ल किते खाकीमा छ लेखिसकेको छ, हेर्नुहोस् त।
1、家族の幸せ。
家族の幸せ。
खाजोको नो स्याबासे परिवारको खुसी हर्ष भन्यो।
2、きれいな飾り。きれいな飾り。
सुन्दर सजावट किरैना खाजारी।
3、イベントがあります。イベントがあります。
इभेन्ट चाहिँ कार्यक्रम छ, प्रोग्राम छ भनेपछि इभेन्टलाई हामी ग्योजी भन्छौँ। हिरागानामा ग्योजी, काताकानामा इभेन्ट। ल खान्जी हेरौँ। चियावासे भनेको खुसी हर्ष भयो, तेचो वृद्धि विकास भयो, नागाईको नागा, इकिमासको इक लामो बाँच्नु दीर्घायु भयो, नेगाई गोतो कामनाको कुरो, गौकाको पास, सिगेन परीक्षा, ओतोना वयस्क मान्छे। यो कुरा मैले पहिले पनि ओतोना के छ, तर के छ त हामी दाइनिन कीमा फेरि यसको नाम के छ दाइनिन हुन्छ है, दाइनिन की कन्फ्युज हुन्छ नि, त्यही भएर मैले अस्ति हिजो पनि भने हो, पहिले पनि भनिरहेको छु। के छ त अब यो अगाडिको खान्जी त मिलिरहेछ, अब ओतोना की भन्न मिल्दैन, यतिखेर के भन्छ दाइनिन की भन्नु पर्यो हैन। त्यही भएर ख्याल गर्नु कतिखेर भन्छ। यतिखेर चाहिँ के छ त ओतोना की पनि भन्न मिलेन, यसलाई दाइनिन भन्न मिलेन, यतिखेर यसको अर्थ दाइनिन छ हैन। सिकी भनेको समारोह, सेजिन सिकी भनेको वयस्क 20 वर्ष पुगेको मान्छेहरूको लागि अब केटाकेटीहरूको लागि मनाउने पर्व। सी भनेको सिटी, साइतामा सी, साइतामा सिटी भन्यो। ल यसलाई सुनौ त।
幸せ、成長、長生き、願い事、合格、試験、大人、式、成人式、市、さいたま市。
अब हेर्नु त इचिबानमा जिउ इचिगाचु जिउगो निचिवा नोभेम्बरको 15मा कोदोमो नो सेइचो तो सियावास्यो नेगाते सिचिजिगो सान ओ सीमा। नोभेम्बर 15मा बच्चाको विकास र खुसीको लागि को कामना गरेर सिचिगो सान भन्ने पर्व गर्छन् भने चाहिँ मनाउँछन् भन्यो।
1、11月15日は子供の成長と幸せを願って七五三をします。
अब निवानमा तानाबाता नो तोकी वातासी वा इरो इरो ना नेगाई गोतो खाकिमा। तानाबाताको बेला मैले विभिन्न कामनाको कुरा लेखेँ भन्यो।
2、七夕の時、私はいろいろな願い事を書きました。
अनि दाइगाकु नो न्युगाकु सिकेनी गोकाकु सिताइदेश युनिभर्सिटीको प्रवेश परीक्षामा पास हुन चाहन्छु भने ओबा च्यान नागाइकी सिते कुदासाई हजुरआमा लामो बाँचिदिनुहोस्, दीर्घायु भइदिनुहोस् भन्यो।
の入学試験に合格したいです。おばあちゃん、長生きしてください。
यो सानबानमा वातासिगा सुन्दे इरु सिवा ओतोना नि नारु हितोनो तामेनी माइतोसी सेजिन सिकियो सीमा। म बसिरहेको सिटीमा वयस्क भएका मान्छेहरूको लागि प्रत्येक वर्ष के छ त सेजिन सिकी भन्ने समारोह सञ्चालन गरिन्छ, सीमास भनेको आयोजना गरिन्छ भन्यो।
3、私が住んでいる市は大人になる人のために毎年成人式をします。
ल यो पनि भयो। अब खाइवा त बुनु हेर्नु। अब साबिताले भन्यो कुनोसान सेजिन नो हित्ते, यो के छ त हित्ते होइन, हि अनि एकछिन रोकेर हित्ते भनेर भन्ने नान्देशका के हो भन्यो। कुनोसान सेजिन नो हि भन्ने के हो भन्यो। सेजिन वा ओतोना तो यु इमिले सेजिन भनेको वयस्क एडल्ट भन्ने अर्थ हो। निहोन देवा निजुसाइकारा अथवा हाताचीकारा ओतोना देश, जापानमा 20 वर्षबाट ओतोना हो। दाकारा त्यसैले सेजिन नो हि वा निजुसाइनो भनेपछि अथवा हाताचिनो हितोनो तामेनी इवाई ओ सुरुन्जेस्यो भन्यो। जापानमा 20 वर्षबाट वयस्क हुन्छ, त्यसैले सेजिनको हिमा सेजिन भन्ने पर्वको बेला त्यसो त 20 वर्षको मान्छेको लागि अब सेलिब्रेसन गर्ने काम गरिन्छ ल भनेर जानकारी दियो हैन त। दोनाको त सीमासका कस्तो कुरा गर्छन् त त्यो बेला भने सिया माची, सी भनेको सहर, माची भनेको नगर, सिटी र टाउनमा सेजिन सिकियो सितारे, अब सेजिन वयस्कहरूलाई मनाउने पर्व सञ्चालन गर्ने आयोजना गर्ने, वाखाई हितोगा तानोसिमेरु योने जवान मान्छेले रमाउन सकोस् भन्नको लागि इरो इरो न इभेन्ट म आदिमा विभिन्न कार्यक्रम पनि हुन्छ ल भन्यो। सो देशका मोसिरो देशमा इन्ट्रेस्टिङ रहेछ है भन्यो। सुनौ त यसलाई।
久保さん、成人の日って何ですか？
成人は大人という意味です。日本では20歳から大人です。だから成人の日は20歳の人のためにお祝いをするんですよ。
どんなことをしますか？
市や町が成人式をしたりします。若い人が楽しめるようにいろいろなイベントもありますよ。
そうですか。面白いですね。
ल यो अब ग्रामर हेरौँ के छ त। यो नि एउटा इम्पोर्टेन्ट ग्रामर हो। यो नि भन्ने ग्रामर यान फोरमा छ हैन त, यान फोरमा पनि छ, भोलिको दिन यान थ्रीमा पनि हुन्छ हैन। अब हामीले के छ त, यसको तिनवटा काम पढ्ने हुन्छ। यो निको तिनवटा काम हुन्छ। एउटा हुन्छ उद्देश्य हैन, एउटा हुन्छ के छ त उद्देश्य, अर्को काम हुन्छ बानी अथवा सुझाव, अर्को हुन्छ परिवर्तन। के याद गर्नु भन्दाखेरि यो नि लगाएर तपाईँले यान फोरमा तिनवटा ग्रामर पढ्ने हो। के छ त, एउटा उद्देश्य जो यो हो हैन, अनि अर्को हो बानी अथवा सुझाव हैन, अनि अर्को हो अर्को परिवर्तन। योमा के छ त तपाईँको उद्देश्य कुरा। उद्देश्य पनि चार तरिकाका छन् हैन, त्यही भएर ख्याल गर्नु होला। उद्देश्य पनि चार तरिका छन्। कुनै ठाउँमा आउने जाने गर्नु छ भने चाहिँ तेरो लेसनमा भएको मास हटाएर नि अनि नाउनको नि गर्नुपर्ने छ हैन। यदि पछाडिको भागमा प्रयोग हुन्छ, उपयोगी हुन्छ, ठिक हुन्छ, ठिक हुँदैन, सुविधा हुनुहुन्छ, यति पैसा लाग्छ, यति टाइम लाग्छ भनेपछि त्यतिखेर पनि डिक्सनरी फर्म नहुने, नाउनको पछाडि नि। यदि पछाडिको भागमा गर्छु, गर्न चाहन्छु, गर्नुहोस् टाइपको उद्देश्य आएछ भनेपछि कि त तामेनी कि त योनी। तामेनी कस्तोको लागि लाग्छ त भन्दाखेरि खानको लागि भन्दाखेरि तामेनी लाग्छ, खाँदैन नखानको लागि अथवा खान सक्नको लागि भनेपछि योनी लाग्छ। नेगेटिभ फर्म आएपछि नगर्नको लागि भनेपछि योनी एउटा, अनि क्षमताको लागि हो भनेपछि योनी। चारवटा उद्देश्य हुन्छन् हैन। यदि तपाईँ नगर्नको लागि हो या गर्न सक्ने क्षमताको लागि हो भने सर्टकटमा योनी लगाउनु पर्छ भन्ने बुझे हुन्छ। के को लागि रे? यदि नगर्नको लागि हो भने, अर्को क्षमताको लागि हो भने, जान सक्नको लागि हो भने, खान सक्नको लागि हो भने हैन, खानको लागि होइन, खान सक्नको लागि, पढ्न सक्नको लागि हो भने हैन, बुझ्न सक्नको लागि हो भने, हेर्न सक्नको लागि हो भने चाहिँ एउटा नखान नजान भनेपछि यो सिधा। यदि उद्देश्य चार, योनीको तिनवटा काम छ, एउटा उद्देश्य, एउटा बानी सुझाव, एउटा परिवर्तनको लागि। त्यसमा पनि हामी उद्देश्य कुरा गर्ने चाहिँ उद्देश्य चारवटा किसिमले छ। त्यसमा पनि यदि नेगेटिभ हो भने चाहिँ यो नि, अनि खानोखे पोटेन्सियल टाइपको हो भनेपछि, गर्न सक्ने टाइपको हो, हुने टाइपको हो भनेपछि यो नि हुने। अलिक डिटेलमा हुन्छ, मैले अलिक छोटकरीमा भनिदिएँ होइन। अब हामीलाई के छ त, ए अप्सनमा के छ, पाती ओसीमा पार्टी गर्छु, अब ओसिरासी दासीमा सूचना दिन्छु, तोतेमो हिरोई बासो देश एकदमै ठुलो फराकिलो लोकेसन छ, सानखावा मुर्यो देश के छ त सहभागीको लागि फ्री छ भने। अब हेर्नु, सेजिन्नो ओयुवाई नि वाखाई हितोगा तानो सिमेरो योनी, तानो सिमुयु भनेको छैन नि त, मेरो भनेको छ नि त, खानो खेको युज गरेछ। अब वयस्कको मनाउने पर्व मनाउनको लागि जवान मान्छेहरू रमाउन सकोस् भन्नको, रमाउनको लागि होइन, रमाउन सकोस् भन्नको लागि पार्टी के छ त पार्टी सञ्चालन आयोजना गर्छन् भन्यो। सुन्नु त,
1、成人式のお祝いに若い人が楽しめるようにパーティーをします。
उद्देश्य कुरा गर्यो। अनि निमानमा ताकुसान हितोगा हाइरु योनी, अब छिरोस् भन्नको लागि चाहिँ यो के छ त, अब क्रिया यो तपाईँको यसमा चाहिँ के छ त मनसाय र अमनसाय हुन्छ, अमनसाय क्रियालाई युज गरिन्छ होइन। अब मान्छेहरू छिरोस् भन्नको लागि के छ त खाइजो कार्यक्रम स्थल के छ त तोतेमो हिरोई के छ त बासो देश एकदमै खुला के छ त लोकेसन गरेको छ भन्यो।
2、たくさんの人が入るように会場はとても広い場所です。
अब पाती नै चुइते अब नाइ फर्म आएपछि त तपाईँको भोलिका दिन N3 मा नाइको पछाडि तामेनी पनि लगाउन मिल्छ, तर अहिले हामी N4 मै छौँ। तर N4 मा यदि नाइ आयो भनेपछि योनी लगाइन्छ, तामेनी लगाइँदैन भनेर सजिलै गरी बुझे हुन्छ, हैन। अब पार्टी नि चुइते वासुरे नाइ योनी, पार्टीको बारेमा नबिर्सियोस्, नबिर्सिनको लागि, नबिर्सियोस् भन्नको लागि के छ त सानखावा सरी वासुरे नाइ योनी, रोक्नु त, यो बी हो, के छ त ओसिरासी हो, नोटिस के छ त सूचना दिन्छु भन्यो। ओसिरासी हो दासीमा, पार्टीको बारेमा नबिर्सियोस्, नबिर्सिनको लागि ओसिरासी दासीमा नोटिस अब दिन्छु भन्यो।
3、パーティーについて忘れないようにお知らせを出します。
के छ त मिन्नागा कोरारे सबैजना आउनको लागि, आउन सक्नको लागि, आउन सक्ने हुनको लागि के छ त सानखा मुर्यो देश भाग लिने के छ त सहभागीको लागि फ्री छ। मुर्योलाई हामी के पनि भन्छौँ, तादा पनि भन्छौँ है, तादा पनि भन्छौँ। फेरि तादाको अर्थ के छ फ्री मात्रै होइन, तादाको अर्थ फ्री पनि हो, तर पनि हो, जस्ट पनि हो, सिम्पल पनि हो। त्यही भएर खेल गर्नु होला। ल यसलाई चाहिँ सुनिदिउँ।
4、みんなが来られるように参加は無料です。
यो पनि भयो। अब के छ त यो निन्नो हितो नो वाखाइ हितो वा के त अब यो निन्नो वाखाइ हितो वा चारजना जवान मान्छे दोना युमे मध्ये कस्तो सपना बोकेका छन्? ए के कुन सिताइ देश बिहे गर्न चाहन्छ, के छ त गाईको कुनी इकिताइ देश विदेश जान चाहन्छ, इकेबाना ओसेताइ इकेबाना सिकाउन चाहन्छ, अब केनको नि नायता स्वस्थ बन्न चाहन्छ, के बन्न चाहन्छ त? हामीले के छ त सुनेर त्यसले गरी त्यसपछि यसको स्क्रिप्ट सुन्नुपर्छ, हेर्नुपर्छ अनि सुन्नुपर्छ।
1。今日はおめでとうございます。
ありがとうございます。
将来の夢は何ですか？
私は将来外国に行って働きたいです。
うわ、いいですね。
だから今、外国に行って困らないように英語を習ってます。
そうですか。頑張ってください。
के भने त के त के वा ओमेदेतो गोजाइमास, आजको लागि बधाई छ। अब सेजिन सिक्यो हो नि त, त्यही भएर अरिगातो गोजाइमा धन्यवाद। सेउराई नो युमे वा नान्देश, भविष्यको सपना के छ भन्यो। वातासी वा सेउराई गाईको कुनी इत्ते, म भविष्यमा विदेश गएर हाताराकी ताइदे काम गर्न चाहन्छु। वा यी देश ने कस्तो राम्रो है भन्यो। दाकार त्यसैले इमा गाईको कुनी इत्ते विदेश गएर कुमारा नाइ योनी समस्या नपरोस् भन्नको नाइ भएपछि योनी एगो नाराते अङ्ग्रेजी भाषा सिकिरहेको छु भन्यो। स्वदेशका गामबात्ते कुरा ल बेस्ट अफ लक भन्यो। यहाँ नाराते इमासको ई साइलेन्ट छ, सधैँ कन्भर्सेसनमा ई साइलेन्ट हुन्छ, हामीले चाहिँ छुटाउनु हुँदैन है।
1。今日はおめでとうございます。
ありがとうございます。
将来の夢は何ですか？
私は将来外国に行って働きたいです。
うわ、いいですね。
だから今、外国に行って困らないように英語を習ってます。
そうですか。頑張ってください。
2番सुनौ।
2。おめでとうございます。将来の夢は何ですか？
僕は生け花を教えたいと思っています。
ええ、生け花の先生ですか。
はい。早く先生になれるように毎日練習してます。
そうですか。
के त ओमेदेतो गोजाइमा बधाई छ भने सेउराई नो युमे नान्देश भविष्यको सपना के छ भन्यो। बोकुवा इकेबाना ओ ओसिताई तो मत्तिमास, अब म के छ त इकेबाना सिकाउने चाहन्छु भनेर मेरो सोचिरहेको छु भन्यो। अझ पनि के छ त यो त ओमत्तेमास गरेको छैन हैन, सुरुको पहिलो उसलाई त्यस्तो फिल भइरहेछ हैन त हैन। त्यसपछि के भन्यो त हे इकेबाना सेन्से त इकेबानाको टिचर हो भन्यो। हाई हायाकु सेन्से नि नारेर भन्यो, छिटो टिचर बन्नको लागि चाहिँ माइ निची के छ रेन्चु सितेमा प्र्याक्टिस गरिरहेको छु भन्यो। सो देशका ए भन्यो सुन्यौ त।
2。おめでとうございます。将来の夢は何ですか？
僕は生け花を教えたいと思っています。
ええ、生け花の先生ですか。
はい。早く先生になれるように毎日練習してます。
そうですか。
धन्यवाद सुनौ।
3。
あなたの夢は何ですか？
私は体が弱いので、もっと健康になりたいです。
そうですか。今は何かしていますか？
はい。病気にならないように食事に気をつけてます。
それは大切ですね。
त आनाता no युमे वा नान देसु का? तपाईको सपना के भन्यो? वातासी वा कारादा गा यो नाइ, मेरो के छ त शरीर कमजोर छ, त्यसैले मोत्तो केन्को नि नाइताइ, स्वस्थ बन्न चाहन्छु भन्यो। सो देसु का? इमा नानी का सितेमासु का? केही नानी का हैन, नानी का केही गरिराख्नु भएको छ। हाइ, बेउकी नि नारानाइ, के त बिरामी नपरोस् भन्नको लागि अब सेउकुजी नि किओ चुकेतेमासु, खानेकुरामा ख्याल गरिरहेको छु भने। सोरे वा ताइसेत्सु, त्यो महत्त्वपूर्ण कुरा है, इम्पोर्टेन्ट कुरा हो भने।
3。
あなたの夢は何ですか？
私は体が弱いので、もっと健康になりたいです。
そうですか。今は何かしていますか？
はい。病気にならないように食事に気をつけてます。
それは大切ですね。
ल, 4 番 सुनौँ।
4。
あなたの夢を教えてください。
私は結婚して温かい家庭を持ちたいです。
そうですか。素敵な夢ですね。
はい。だから素敵な人と出会えるように毎週パーティーに参加してます。
頑張ってください。
के त आनाता नो युमे वा ओ ओसिएते कुदासाई भने तपाईको सपना, अब सपना भविष्यको छ नि त, उद्देश्य भन्नुहोस् भने। वातासी वा केक्कोन सिते आताताकाइ कातेई ओ मोचिताइ देसु। म विशेष गरेर अब न्यानो गृहस्थी हैन त, अब सब के त परिवार बनाउन चाहन्छु भन्यो हैन त, होस् भन्न चाहन्छु भन्नु खोजेको। सो देसु का? सुतेकिना युमे देसु का, कस्तो राम्रो सपना हो नि। हाइ, दाकारा त्यसैले सुतेकिना हितो तो देआएरु योनी, अब के छ राम्रो मान्छेसँग भेटियोस् भन्नको लागि माइस्यु पार्टी नि साङ्का सितेमासु, प्रत्येक हप्ता पार्टीमा भाग लिइरहेको छु भन्यो। गाम्बात्ते कुदासाई, ल बेस्ट अफ लक भन्यो।
4。
あなたの夢を教えてください。
私は結婚して温かい家庭を持ちたいです。
そうですか。素敵な夢ですね。
はい。だから素敵な人と出会えるように毎週パーティーに参加してます。
頑張ってください。
के छ त हेर्नु त, अर्को कुरा वातासी वा गाइकोकु नि इत्ते कुमारानाइ योनी, नाइफमा आएपछि तपाईले N4 लेभलमा आँखा चिम्लेर योनी लगाउने हो, तामेनी लाग्दैन हैन, अरू पनि लाग्दैन हैन। म के छ त विदेश गएर के छ त समस्या नपरोस् भन्नको लागि एगो नारातेमासु, अंग्रेजी भाषा सिकिरहेको छु भन्ने। यसको सुन्नु त।
3-2。聞いてチェックしましょう。
1。私は外国に行って困らないように英語を習っています。
2番मा वातासी वा इकेबाना नो सेन्सेई नि हायाकु नारेरु योनी माइनिची रेन्सु सितेमासु। म इकेबानाको टिचर चाँडो बन्न सक्नुहोस् भन्नको लागि प्रत्येक दिन प्र्याक्टिस गरिरहेको छु, अभ्यास गरिरहेको छु भन्यो।
2。私は生け花の先生に早くなれるように毎日練習しています。
वातासी वा बेउकी नि नारानाइ योनी सेकुजी नि किओ चुकेतेमासु। म अब बिरामी नहोस् भन्नको लागि के छ त खानेकुरामा ख्याल गरिरहेको छु भन्यो।
3。私は病気にならないように食事に気をつけています。
वातासी वा सुतेकिना हितो तो देआएरु योनी माइस्यु पार्टी नि साङ्का सितेमासु। म राम्रो मान्छेसँग भेटियोस् भन्नको लागि प्रत्येक हप्ता के छ त पार्टीमा भाग लिइरहेको छु भन्यो।
4。私は素敵な人と出会えるように毎週パーティーに参加しています。
अब फेरि काइवा तो बुनपोमा हेर्नुहोस् त। कोरे वा तोकुबेत्सु ना काजारी देसु का? यो विशेष तोकुबेत्सु विशेष सजावट हो भने। हाइ, कोरे वा तान्जाकु तो इमासु, यसलाई तान्जाकु भनेर भन्छन्। तानाबाता नो तोकी, तानाबाता पर्वको बेला जुलाईको 7 गते हुन्छ हैन। जिबुन नो युमे आफ्नो सपना अथवा नेगाइगोतो कामनाको कुरो खाइतारी लेख्ने अनि खाइतारी लेख्ने गर्ने अनि तानोसिमासु कामना गर्छन् भनेर हैन। इ कोतो गा आरु योनी, राम्रो कुरा होस् भन्नको लागि नेगाउन देश कामना गर्छन् ल भन्यो। हे मारी सानो नेगाइगोतो वा नान देश, मारीजीको नेगाइगोतो के भन्यो हिमिचु देश, हिमिचु भनेको मेरो सेक्रेट हो भन्न मिल्दैन भन्यो। सो देशका ज्या वातासी म नानीका खाइते म पनि केही लेखी हेर्छु भन्यो। तेफा मिमास भनेको ट्राई गर्छु भन्यो। निहोङ्गो नो सिकेनी गोकाको देखिमास थियो नि जापानिज भाषाको परीक्षामा पास हुनको लागि होइन, यसमा अब कामना हो यो के छ त भइदिए हुन्थ्यो भन्यो। यहाँ यो निकाल्छ यो यहाँ छ नि यो नि के हो त लागि हो हैन, तर मास लास्टमा मास मासेन यो नि देख्नु भएपछि त्यो कामनाको कुरा है। अब परीक्षामा पास भइदिए हुन्थ्यो भन्न खोजेको।
これは特別な飾りですか？
はい、これは短冊と言います。七夕の時、自分の夢や願い事を書いたりして楽しみます。いいことがあるように願うんですよ。
へえ、マリさんの願い事は何ですか？
秘密です。
そうですか。じゃあ、私も何か書いてみます。日本語の試験に合格できますように。
तारी तारी सीमास यो ग्रामर तपाईँले मिनारो निहोङ्गो पढेको छ भनेपछि 19 लेसनमा तारी तारी सीमास, तारी तारी सीमास भनेको के हो त तपाईँको एउटै तारी सीमास लगाएर पनि बोल्न सकिन्छ। यो चाहिँ के त एकभन्दा बढी कार्यहरू हुन्छन् गर्नुपर्ने गर्ने गरेको, त्यतिखेर सबै कुरा भन्न मिल्दैन। त्यही भएर मुख्य कुरालाई फोकस गरेर यो यो आदि गर्छु, यो यो आदि गर्न चाहन्छु, यो आदि गरेँ, यो आदि गर्नुहोस्, यो आदि नगरी नहुनुपर्ने छ भन्नुपर्ने हुन्छ हैन त। त्यही भएर आज बिहान के गर्नु भन्दाखेरि किताब पढेँ भनेपछि होनो यो सित पढेँ भनेपछि त्यो फ्याक्ट हो, मास मासिता पनि फ्याक्ट हो भनेपछि एउटै काम त गरे आउँदैन। त्यतिखेर तपाईँले होनो योन्दारी सीमासिता भनेपछि बेटर एन्सर हो, किताब पढ्ने काम गरेँ। भोलि के गर्नुहुन्छ भन्दाखेरि भोलि के छ त साथीलाई भेट्छु, त्यो फ्याक्ट हो, तोमोदाची आयो। तर तपाईँले के भन्दा बेटर सुनिन्छ, तोमोदाची नि आत्तारी सीमा बेटर सुनिन्छ, भोलि साथीसँग भेट्ने आदि काम गर्छु भन्दा, किनकि एउटा काम त गर्ने होइन, धेरै काम गर्छु, तर सबै काम भन्न सकिँदैन। मुख्य काम के त साथीलाई भेट्ने। अनि सपिङ गर्ने चाहिँ खाइमोनो सितारी सीमा भन्नु, त्यसरी भन्नु। ल यो भने त के छ त तपाईँको के छ त तानाबाता नतोकी कोदोमोताची वा दोनाको तोसीमासका भन्नु। तानाबाताको बेला बच्चाहरू कस्तो कुरा गर्छन्, के कुरा गर्छन् भन्यो। तोमोदाची कोदोमोताची सरी मैले गल्ती पढेँ, तानाबाता नतोकी कोदोमोताची वा दोना कोतोसीमासका, तानाबाताको बेला बच्चाहरू कस्तो कुरा गर्छन् भने कोदोमोताची वा मिन्ना हो, सरी खामी हो, उल्टा उल्टा कोदोमोताची वा खामी ओतारी पेपर फोल्ड गर्ने, कितारी काट्ने आदि गरेर सितेपछि गरेर किरेना खाजारी चुकरीमा सुन्दर के छ त सजावट बनाउँछन् भन्यो। सोरेका त्यसपछि तानाबातानो उता, तानाबाताको गीत उता तारी पछि उताइमासको उता तारी गाउने आदि गरेर सिते तानसीमास रमाउँछन् भने। कोदोमोताची वा अनि यसले सोध्यो कोदोमोताची वा ओनेगाई गोतो खाइतारी सीमासका कामनाको कुरा लेख्ने आदि गर्छन् त भन्यो। हाइ खाकीमा तानाबाता वा तोतेमो तानोसी देश्यो, तानाबाता एकदमै रमाइलो हुन्छ। कि त के बुझ्नु भन्दाखेरि तारी एउटा मात्रै लगाएर पनि भन्न सकिन्छ, तर के छ त मुख्य एउटा कुरा गरेर अरू पनि छ नै भनेर भन्नुपर्दा तारी तारी सीमा, तारी तारी सीमासित तारी तारी सिते गुदासाई, अब त्यो गर्छु गरे गर्नुहोस् नगरी नआउनु पर्ने छ, जे पनि पछाडिको लास्टमा सीमासले डिसाइड गर्छ। तर के छ त भन्दाखेरि तपाईँले एउटै मात्रै भन्नुभएपछि त्यो एउटा मात्रै सत्य जस्तो सुनिन्छ, तर हामीले गर्नुपर्ने काम, गरेको काम, गर्न चाहेको काम धेरै हुन्छ, त्यही भएर मुख्य एउटालाई भन्नु परेपछि तारी फर्म लगाइन्छ। यसको लिसनिङ सुन्नु।
七夕の時、子供たちはどんなことをしますか？
子供たちは紙を折ったり切ったりしてきれいな飾りを作ります。それから七夕の歌を歌ったりして楽しみます。
子供たちは願い事を書いたりしますか？
はい、書きます。七夕はとても楽しいですよ。
अब के छ त को लागि कामना गर्छन्, प्रार्थना गर्छन् हैन त। तपाईँको के छ त कामनाको कुरा गर्न लागि भन्नको लागि यो नि नेगाइमास, नेगाइमास कामना, इनोरीमास प्रार्थना हैन त। तानाबाता नतोकी यी कोतोगा अरू यो नि नेगाइमास हुन्छ। तानाबाताको राम्रो कुरा होस् भनेर कामना गर्छ। अनि अब वारीको तोगा ओकोरना यो नि खामीसामा नि यिनीहरू के छ त भगवानसँग के छ त भगवानज्यूलाई चाहिँ प्रार्थना गर्छ, भगवानसँग प्रार्थना आफ्नो कामना भनेको भयो नि त। ल तोकु बिचना हि नि दोना कोतो यिनीहरूमा विशेष दिनको बेला के कुरा कामना गर्नुभयो भन्दाखेरि हामीसँग यहाँ दिएछ नारीमा हुनु, योकुनारिमास निको हुनु, उमाको इकिमास राम्रो हुनु, खाएरेमा फर्किन सक्नु, सीमासेन गर्दैन, ओकोरनाइ भनेपछि नघटोस् नहोस् भन्यो। केक्कोन सिकिनो हिनी वातासी वा मुसुमेगा सियावासे नि नारु योनी इनोरिमासिता भन्यो। के छ त बिहेको समारोहको दिनमा मैले छोरीको खुसीको लागि, खुसी होस् भन्नको लागि के छ त प्रार्थना गरेँ भन्यो हैन। यसलाई सुन्नु त यसलाई।
特別な日にどんなことを祈りましたか？
1、結婚式の日に私は娘が幸せになるように祈りました。
今誕生日に私は長生きしてもう一度ふるさとに帰れるように祈りましたभन्यो। जन्मदिनमा के छ त मैले आफू लामो बाँचेर फेरि एकपटक आफ्नो जन्मेको गाउँ थरो गाउँ अथवा गाउँ घरमा फर्किन सकोस् भन्नको लागि कामना प्रार्थना गरेँ भन्यो।
2、誕生日に私は長生きしてもう一度ふるさとに帰れるように祈りました。
सानो भन्नुमा सानगाचु 11日に日本中 होइन निहोन्ज्यू दे ओकी जिसेनगा मो ओकोराना यो नि इरोरिमासिता। अब मार्चको 11 गते जापानभरि ठुलो भूकम्प फेरि नआओस् भन्नको लागि प्रार्थना गरेँ भन्यो।
3、3月11日に日本中で大きい地震がもう起こらないように祈りました。
अब इमा दोन्ना ओनेगाई कोतो आरिमासका तपाईको अहिले कस्तो कामनाको कुरा छ भन्यो। वातासी वा तोमोदाची नो बेउकीगा हायाकु योकुनारु योनि लेख्ने योनि नेगाते इमास म साथीको रोग छिटो निको होस् भन्नको लागि कामना गरिरहेको छु भन्यो।
今どんな願い事がありますか？
4、私は友達の病気が早く良くなるように願っています。
तानाका सान वा सिगोतोगा उमाकु इकु योनि नेगातेमा तानाकाजी काम राम्रोसँग जाओस् भनेर भन्नको लागि कामना गरिरहेको छ भने।
5、田中さんは仕事がうまくいくように願っています。
त्यसो त कारुमेन सान वा कोदोमोताचीगा गाक्को दे केगा हो सिनाई योनि नेगातेमा कारुमेन सान बच्चाहरू स्कुलमा के त चोटपटक नलगाओस् भनेर कामना गरिरहनु भएको छ भन्यो।
6、カルメンさんは子供たちが学校で怪我をしないように願っています。
ल यो भयो। अब दुखाइमा हेर्नु त वातासी नो नेगाइगोतो मेरो कामनाको कुरा। निहोन देवा अब जिन्जा श्राइन अथवा ओतेरा दे मन्दिरमा इरो इरो ना नेगाइगोतो सीमा कामनाको कुरा गर्छन्। इचिनी नो हितोवा नेगाइगोतो वा दोरे देशका यीदेखिको दुईजनाको मान्छेको कामनाको कुरो के हो भने पहिला हामीले अप्सन पढौँ। यसले भन्यो सिकेनी जेत्ताइ नि गोकाउ देखिमास्यो नि भन्यो, परीक्षामा जसरी पनि पास भइदिए हुन्थ्यो भन्यो भने अघि भनिसके मास र मासेन योनि आएपछि लास्टमा कामना हो है, लागि होइन। बीले भन्यो कोतोसी वा यी हितो तो देआए मास्यो नि, यो पनि यो नि पछाडि आयो नि त कामनाको कुरा हो। यो वर्ष राम्रो मान्छेसँग भेट भइदिए हुन्थ्यो। अनि हाहागा नागा इकी मास यो नि आमा लामो बाजिदिए भए हुन्थ्यो भने कामना कुरा गर्यो। सानमा सीमा के छ मोत्तो ताकुसान क्युर्योगा मोराए मास्यो नि अझ टन्न स्यालेरी पाइदिए भए हुन्थ्यो भन्यो। कोदोमोगा सिकेनी गोकाकु सीमा सियोनी बच्चा परीक्षामा पास भइदिए हुन्थ्यो भने चारवटा कामनाका कुरा छन्। हामीले के छ त अप्सन पढौँ। अब के छ त केटी मान्छेले जिउ क्यु साइनो जिउसी केटी मान्छेले भन्यो होइन त। वातासी वा कोतोसिनो निगाचु मेरो के छ यो वर्षको फेब्रुअरीमा दाइगाकुनो न्युगाकु सिकेको उकेमास म मेरो भन्दा नि म यो वर्षको फेब्रुअरीमा दाइगाकुको प्रवेश परीक्षा दिने हो, उकेमास पनि दिने भन्यो। क्योनेन म उकेमासिताकारा निखाइमे देश पोहोर साल पनि दिएको हुँ त्यसैले सेकेन्ड पटक हो। क्योनेन वा सिकेनी ओचिमासितागा कोतोसी वा जेत्तै दाइगाकु नि नारी ताइदे दाइगाकु सेनी नारी ताइदेश। पोहोर साल पनि परीक्षामा पोहोर साल परीक्षामा फेल भएँ तर यो वर्ष जसरी पनि के ब्याचलरको विद्यार्थी बन्न चाहन्छु भन्यो। म सेकेन्ड बेन्क्यो वा सीताको नारी अझ के छ त परीक्षाको परस्पर इच्छाको अध्ययन गर्न चाहँदैन भन्यो। माइनिची हिस्सीदे, हिस्सी भने एकदम लागि परेर, प्रत्येक दिन हिस्सीदे एकदम लागि परेर बेन्क्यो सितेइमा अध्ययन गरिरहेको छु। खामीसामा भगवान्ज्यू, होतोकेसामा बुद्धज्यू, बुद्ध भगवान्ज्यू, दोजो दोजो एकदमै एकदमै योरोसिको ओनेगाइसिमासु, मैले तपाईँबाट अपेक्षा गरेको छु भनेपछि यसको एन्सर कुन हुने हो त? इक्जामको कुरा गरेपछि सिकेन नि जेत्ताई गोकाक्ने, यसको एन्सर ए हुने भयो। यसलाई सुनौँ त।
1、私は今年の2月、大学の入学試験を受けます。去年も受けましたから2回目です。去年は試験に落ちましたが、今年は絶対大学生になりたいです。もう試験勉強はしたくないです。毎日必死で勉強しています。神様、仏様、どうぞどうぞよろしくお願いします。
प्लिज प्लिज मेरो कुरा सुनिदिनुहोस् भन्यो हैन। अब सान्ज्यू सानसाई खाइसेन 33 वर्षको कम्पनीको मेम्बरले के भन्छ, वातासी वा चिसाई खाइसादे हातराई त्यही म सानो कम्पनीमा काम गर्छु। माइनिची माइनिची आशा कारा बानमा सिगोतो सितेमा प्रत्येक दिन प्रत्येक दिन बिहानबाट साँझसम्म काम गर्छु। देमो तर मादा क्युर्योगा यासुई देश अझै के छ स्यालेरी थोरै छ, यासुईको अर्थ या थोरै हुने हो, सस्तो हुँदैन। कोतोसी आकिनी केक्कोन सिताई नो देशगा यो वर्षको आकी शरद ऋतुमा बिहे गर्न चाहन्छु, तर इमानो क्युर्यो वा यासु सुगिते अहिलेको स्यालेरी अब धेरै थोरै भएर खानो जिउनी पुरुपोजु देखिमासेन उनलाई प्रपोज गर्न सक्दैन बिहेको लागि भन्यो। मोत्तो ताकुसान क्युर्योगा ओसित अझै टन्नै स्यालेरी चाहन्छु भनेपछि स्यालेरी कुरा कहाँ गरेको छ यहाँ मोत्तो ताकुसान क्युर्यो भनेपछि त्यसको एन्सर सी भयो।
2、私は小さい会社で働いています。毎日毎日朝から晩まで仕事をしています。でも、まだ給料が安いです。今年秋に結婚したいのですが、今の給料は安すぎて、彼女にプロポーズできません。もっとたくさん給料が欲しいです。
ल ल मारुगोतोको आज 10 पाठ चाहिँ सक्यो, भोलि चाहिँ इरोदोरीको 10 पाठ हुन्छ। जा सानो ओचुकारे समादे सारिगातो गोजाइमासु। जा आसिता नो जुग्यो नो कुरासु दे आइमास्यो।